यही माघ 16 गतेभित्र माग पूरा नगरिए त्यसको 13 दिनपछि ग्यासको बिक्री वितरण नै ठप्प पार्ने व्यवसायीहरूले चेतावनी दिएका छन्। विक्रेता प्रमाणीकरण, वितरक कमिसन, उपभोक्ता जनचेतना, डिलर प्रमाणीकरण, बीमा र व्यवसायीलाई तालिम लगायतका काम सरकारले नै गर्नुपर्नेमा माग राख्दा पनि पूरा नभएको उनीहरूको गुनासो छ। माग सम्बोधन नगरी फागुन 30 देखि देशैभरका सम्पूर्ण एलपी ग्यास बिक्री वितरण ठप्प पार्ने उनीहरूको चेतावनी छ।
दुई तिहाईको सरकार बन्यो, त्यसपछि मान्छेहरूमा एक खालको आश, उत्साह अनि सँगसँगै डर पनि थियो कि सुशासन हुन्छ, बदमासी गर्न हुँदैन। हामीले नि के सोच्यौँ भने सुशासन हुन्छ, त्यसो भए सुशासन भइसकेपछि सुखी नेपाली समृद्ध नेपाल हामीले भनेको। त्यसो भए उनीहरूले यत्र 20-22 हजार मान्छेलाई चाहिँ घरना घाटो त बनाउँदैन सरकारले, यो विश्वास आम विक्रेताले गरे। तर आज आएर एक वर्षसम्म न देशमा सुशासन र न समृद्धिको दिशा भयो, उल्टो जो व्यवसाय गर्छ त्यो टाट हुने स्थिति भयो।
व्यवसायीको मागमा उद्योगी समेत मिसिएका छन्। फागुन 16 गतेसम्म माग सम्बोधन नभए 17 गतेदेखि एलपी ग्याससँग सम्बन्धित सबै काम ठप्प पार्ने उद्योगीको चेतावनी छ। साता दिनभित्र माग पूरा नभए पीडीओ खरिद ठप्प पार्ने, सबै रिफाइनरीहरूबाट एलपी ग्यास लोडिङ बन्द गर्ने, एलपी ग्यास लोड भएका बुलेटहरू भन्सार नाकामै राख्ने जस्ता कार्यक्रम नेपाल एलपी ग्यास उद्योग संघले सार्वजनिक गरेको छ। उद्योगी व्यवसायीले एलपी ग्याससँग सम्बन्धित सबै प्रक्रिया ठप्प पार्ने चेतावनी दिइरहँदा आयल निगम भने उनीहरूका मागबारे अध्ययन भइरहेको बताउँछ।
हैन, यो विषयमा चाहिँ सञ्चालक समितिबाट चाहिँ एउटा कमिटी गठन भएका छन्। त्यो कमिटीले होमवर्क गरिरहेछन्। त्यो कमिटीको रिपोर्ट अब चाँडै नै आउँछ। त्यो रिपोर्टको अनुसारमा जे लेखा हुन्छ त्यो आधारमा अगाडि बढ्ने हो।
नेपाल एलपी ग्यास उद्योग संघले केही दिन अघि मात्र अनाधिकृत उद्योग इजाजत, नेपाली बुलेट सञ्चालनमा ढिलाइ, बीमा लगायतका माग अझै सम्बोधन हुन नसकेको भन्दै काम ठप्प पार्न बाध्य हुने चेतावनी दिइसकेको छ। व्यवसायी र उद्योगी एकैपटक आन्दोलित भएपछि बजारमा खाना पकाउने ग्यासको हाहाकार हुने सन्तास छाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सरस्वती बस्नेत, काठमाडौँ।